हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ हामी बजारको तत्कालको अवस्था के हो हैन, र बीचमा मैले भिडियो धेरै पोस्ट गरेको छैन हैन, लास्ट भिडियो एउटा पोस्ट गरेको थिएँ र त्यसपछिको हाम्रो नयाँ अपडेट के छ र बजारमा अहिले तत्कालको टाइममा के कस्तो स्ट्र्याटेजीहरू बनाउन सकिन्छ लगायतको कुराहरू चाहिँ आजको यो भिडियोमा म गरेर जाँदैछु। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला है। बजारको पछिल्लो भिडियोको अपडेटमा मैले एउटा कुरा के भनेको थिएँ भने अहिले नेप्सेलाई मात्र नहेर्नुहोस्, अहिले चाहिँ स्टकहरूलाई दुईवटा क्याटेगोरीमा राख्नुहोस् होइन। एउटा भनेको सर्ट टर्म स्टक होइन, अर्को भनेको लङ टर्म स्टक होइन। सर्ट टर्म स्टकमा अपरेटर हेर्नु पर्यो, अपरेटर भएको स्क्रिप्टमा अलिकति आफूले प्ले गर्न सकिन्छ भनेदेखि त्यसमा गर्न सकियो र अब त्यसमा चाहिँ स्टप लसहरू पनि राख्न पर्यो र बजारलाई भन्दा पनि स्क्रिप्ट वाइजलाई बढी फोकस गर्दा राम्रो त्यता पनि। र त्यस्तै गरी लङ टर्म स्टकहरूलाई पनि कुन कुन स्टकहरूमा एकुमुलेसन भइरहेको छ, लङ टर्म स्टकहरूमा अलिकति लङ टर्म गर्न मिल्ने खालको अहिले खासै ट्रेन्डमा नभएको अन्डर भ्यालु जोनमा भएको स्टकहरूलाई पनि इन्डिभिजुअली एनालाइसिस गर्ने, फन्डामेन्टल्ली हेर्ने अथवा तिनीहरूमा पनि एकुमुलेसनहरू कतै भइरहेको छ भनेदेखि हेर्ने, स्लो एकुमुलेसन भएको छ भनेदेखि र स्टक वाइज हेरेर चाहिँ काम गर्दाखेरि चाहिँ बेटर हुन्छ अहिलेको टाइममा भन्ने कुरा चाहिँ मैले पछिल्लो भिडियोमा कुरा गरेको थिएँ। र अब अहिलेको लागि पनि बजारको अपडेट चाहिँ लगभग लगभग सिमिलर नै छ होइन। त्यो मैले जुन एनालाइसिस गरेको थिएँ त्यसमा मैले केही पनि चेन्ज गरेको छैन। तपाईँहरूले त्यो पछिल्लो भिडियो हेर्नु भएको छैन भनेदेखि एकचोटि हेर्नु होला मेरो च्यानलमा गएर, त्योभन्दा अगाडिको भिडियो इम्पोर्टेन्ट छ, हेर्न सक्नुहुन्छ है। र अब बजारको अहिले तत्कालको हामीले केही टाइमदेखिको सिनारियो हेर्छौँ भनेदेखि, जस्तै मैले डेट रेन्ज लिएर यहाँनिर मैले डेट हेर्छु भनेदेखि, जस्तै यो हाम्रो अक्टोबर 2 पनि बजार आजको दिनमा जति थियो त्यही आसपास 2600 आसपासमै थियो बजार। र यो 2600 आसपासमा बजार बसेको कति भयो भनेर हामीले हेर्छौँ भनेदेखि लगभग लगभग 66 बार 111 दिन भएछ होइन। यो जुन यो 2600 देखिबाट चाहिँ यहाँनिर हाम्रो यो लेभलको बिचमा चाहिँ साइड वाइज खेलेको चाहिँ बजारले चाहिँ लगभग लगभग धेरै टाइम भइसकेछ, 111 दिन भएछ होइन। 2600 देखिबाट 2800 को लेभलसम्म बजार साइड वाइज खेलेको 111 दिन भइसकेछ। र त्यस्तै गरी हामीले अझै सानो टाइम फ्रेममा हेर्छौँ भनेदेखि बजारले चाहिँ आजभन्दा चाहिँ लगभग लगभग डिसेम्बर 22 मा पनि बजार यहाँनिर यही लेभलतिर थियो होइन। आजको दिनमा पनि बजार यही लेभलमा छ भनेपछि लगभग लगभग हामीले हेर्छौँ भनेदेखि यो लेभलमा साइड वाइज बसेको होइन। लगभग लगभग हामीले चाहिँ यो 2580 देखिबाट चाहिँ होइन, 2580 2600 देखि 2650 को आसपासमा यो जोनमा होइन, लगभग लगभग यो 50 देखि 80 अङ्कको बिचको जोनमा चाहिँ यहाँनिर साइड वाइज बसेको कति भयो त भनेर हामीले हेर्छौँ भनेदेखि यो भएको चाहिँ 33 दिन भएछ होइन। भनेपछि हामीले यहाँनिर बजारको अहिले तत्कालको माहौल के देख्न सक्छौँ त, मैले यो देखाउन खोजेको चाहिँ के त भन्दाखेरि बजार नेप्से इन्डेक्स आफैमा यहाँनिर खासै तपाईँको चलायमान छैन, यही लेभलमा साइड वाइज होइन। यो माथिल्लो लेभलमा यहाँदेखिबाट 2600 देखिबाट 2800 सम्म बजार साइड वाइज बसेको यहाँनिर 111 दिन भइसक्यो। र त्यस्तै गरी बजार चाहिँ यहाँनिर यही लेभलमा साइड वाइज बसेको भनेको चाहिँ अहिले चलिरहेकै लेभलतिर यो 50 देखि 80 अङ्कको बिचको जोनमा चाहिँ खेलिरहेको लेभलमा हामीले हेर्छौँ भनेदेखि यो भएको चाहिँ 33 दिन भइसक्यो। भनेपछि तत्कालको बजारलाई हामीले के भन्न मिल्छ त भन्दाखेरि बुल मार्केटभित्रको साइड वाइज भनेर भन्न मिल्छ होइन। बुल मार्केट हाम्रो बजारले 2200लाई ब्रेक गरेपछि बजार बुल सुरु भयो भनेर कुरा गरेको थिएँ मैले। बजार 3000को लेभलसम्म चाहिँ यहाँनिर पुगेको थियो र त्यसपछि त्यो लेभलदेखिबाट चाहिँ आजको दिनमा चाहिँ हाम्रो बजार यहाँनिर यो लेभलमा भइराख्दाखेरि 3000को लेभलदेखिबाट आजको दिनसम्म हामीले हेर्छौँ भनेदेखि 154 दिन भइसकेको छ। लगभग लगभग 5 महिना चाहिँ बजार चाहिँ तपाईँको 3000बाट करेक्सन सुरु गरेको बजारले 5 महिनाको टाइम भएको छ। भनेपछि अब यहाँनिरबाट चाहिँ अलिकति सार्प फल थियो हेर्नु होइन, यहाँबाट चाहिँ बजारको अलिकति सार्प खालको फल थियो। यहाँनिरबाट आएर चाहिँ के भएको छ त भन्दाखेरि बजार चाहिँ यही लेभलमा साइड वाइज खेलिरहेको थियो, माथि तल गरिरहेको थियो अलिअलि। तर अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि लगभग लगभग यही 2580 देखिबाट 2650 आसपासको लेभलमा चाहिँ बजार साइड वाइज खेलिरहेको छ। भनेपछि अब यस्तो अवस्थामा यो डेटा मैले किन देखाएको भन्दाखेरि अब यस्तो अवस्थामा बजारको अहिलेको एकदम एक लाइनमा बजार के हो त, बुल हो कि बियर हो कि भनेर सोध्नुहुन्छ भने यो बुल मार्केटभित्रको चाहिँ साइड वाइज छ होइन। बुल मार्केट छ, हामी बुलिस मार्केटमै छौँ, त्यसमा कुनै पनि दुई मत छैन। र बुल मार्केटभित्रको साइड वाइज छ भनेपछि अब यहाँनिर धेरैजनालाई एउटा क्युरियोसिटी के हुनसक्छ त भन्दाखेरि अब के बजार सधैँभरि यस्तै हो त, के चाहिँ गर्ने त बजारमा अहिले भनेर हुनसक्छ। अब त्यसको लागि मैले पछिल्लो भिडियोमा भनेको एउटा कुरा भने अहिलेको लागि गर्ने सिम्पल तरिका भनेको यस्तो साइड वाइज बजार छ भनेपछि यो साइड वाइज बजारमा खेलाडीले जुन स्टक चलायो त्यही स्टक नै चल्ने हो। बजारले जुन हाम्रो बियरिसको इन्डमा 1800 देखि 2200 को लेभलमा जुन साइड वाइज बनाएको थियो यो टाइममा कस्तो खालको स्टक चलेको थियो त होइन, 1800 देखिबाट 2200 जाँदाखेरि कमाउने अपर्च्युनिटीहरू कस्तो खालको स्टकमा पाइएको थियो त भन्दाखेरि जुन स्टकमा चाहिँ अलिकति अपरेटरले प्ले गरेका थिए होइन, 18-22 गर्दै गर्दा पनि अपरेटरले प्ले गरेको स्टकहरूमा चाहिँ 1800 आउँदा किनियो र त्यसपछि 2200 आसपासमा चाहिँ त्यहाँनिर प्रफिट बुक गर्ने खालको त्यस्तो खालको माहौल बनेको थियो। र तलतिरबाट चल्दाखेरि कस्तो खालको स्टक चल्थ्यो, अपरेटर जुन स्टकमा हुन्थ्यो त्यही स्टक चल्थ्यो। भनेपछि अहिलेको लागि पनि सिनारियो त्यही नै हो। तपाईँले सर्ट टर्म हेर्दै हुनुहुन्छ भनेदेखि यो नेप्सेको चार्ट हेरेर यता धर्का तानेर उता धर्का तानेर केही हुनेवाला छैन होइन। सर्ट टर्मको लागि हेर्दै हुनुहुन्छ भनेदेखि खेलाडी कहाँ छ आइडेन्टिफाई गर्न पर्यो, पोटेन्सियल कुनमा छ आइडेन्टिफाई गर्न पर्यो, त्यो एनालाइसिस गरेर अनि त्यसपछि त्यस्तै खालको स्टकमा गइयो भनेदेखि कमाउन सकिन्छ सर्ट टर्मको लागि। मलाई त्यो गर्न आउँदैन भनेदेखि अहिले तत्कालको लागि चाहिँ गर्ने चाहिँ के हो त भन्दाखेरि अलिकति लङ टर्मको स्टकहरूमा फोकस गर्ने, बढ्न बाँकी स्टकहरूमा हेर्ने, बढ्न बाँकी स्टकहरूमा पनि धेरैवटा स्टकमा एकुमुलेसन चलिरहेको छ, ती स्टकहरूमा चाहिँ कुन चाहिँमा एकुमुलेसन हुनसक्छ अथवा एकुमुलेसन हेर्न आउँदैन भने फन्डामेन्टल एङ्गलबाट तलतिर भएको स्टकहरू एकुमुलेसन गरेर राख्ने, वेट गर्ने, पालो कुर्ने, त्यही नै हो अहिले तत्कालको लागि मैले देखेको बजार भनेको, नयाँ अपडेट छैन। अब यहाँनिर बजारलाई टेक्निकल्ली चाहिँ के भन्छ त, अब बजारको विश्लेषणै गर्न पर्दाखेरि चाहिँ अब मैले चाहिँ के देखेको छु त भन्दाखेरि बजारले यहाँनिर तपाईँहरूले हेर्नु होला यसरी तपाईँको ब्रेकआउट गरेको थियो एउटा होइन, यो ब्रेकआउट गरेको हामीले देख्न सक्थ्यौँ। र त्यस्तै गरी अब ब्रेकआउट गरेर हायर हाई जस्तो नि एउटा क्रिएट गरेको थियो, अघिल्लो हाईलाई पनि यहाँ ब्रेक गरेको थियो। र बजारले चाहिँ तल आउँदाखेरि चाहिँ अघिल्लो लोलाई अलिकति ब्रेक नगरिकन मासतिरबाट डिमान्ड क्रिएट भएको छ। अघिल्लो लो हाम्रो यहाँनिर थियो होइन, अब नयाँ लो यता मासतिर बनाउन खोजेको हो कि जस्तो देखिएको छ। र अघिल्लो लो भनेको हाम्रो लगभग लगभग 2550, 2545 देखि 50 सम्म थियो। अहिले तपाईँको नयाँ लो भनेको चाहिँ 2580तिर चाहिँ क्रिएट गरेको छ लगभग लगभग। भनेपछि यो 2580लाई चाहिँ बजारले हायर लो बनायो भनेर कन्फर्मेसन गर्नको लागि पोइन्ट चाहिँ के हो त, बजारको चाहिँ डाउ थ्योरी पोजिटिभ भयो, हायर हाई र हायर लो बनाउन सफल भयो बजार भन्नको लागि चाहिँ के हुनपर्छ त, एउटा बजार फर्कियो भन्नको लागि चाहिँ यहाँ के हुनुपर्छ त, यो लेभल ब्रेक गर्नु पर्यो। यो लेभलमा अलिकति सप्लाई जोन छ हेर्नु होइन, यो लेभलमा सप्लाई जोन छ। यदि बजार यहाँबाट मासतिर जान्छ र एभरेजभन्दा मासतिरको कारोबार आएर चाहिँ 2660लाई बजारले ब्रेक गर्न सक्यो भनेदेखि चाहिँ यहाँनिर हायर हाई र हायर लोको सिरिज चाहिँ कम्प्लिट हुन्छ। यो हाई पोइन्टभन्दा चाहिँ यो हाई पोइन्ट माथि, यो लो पोइन्टभन्दा चाहिँ यो लो पोइन्ट माथि हुन जान्छ। त्यही भएर त्यो पोइन्ट क्रस गर्यो भनेदेखि चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि अब चाहिँ यहाँनिर के हुनसक्छ त, तपाईँको अपरेटर लागेको नलागेको स्क्रिप्टमा पनि होइन, अब स्क्रिप्टहरूको इफेक्टले गर्दाखेरि बजार बढ्ने बेलामा त के हुन्छ भन्दाखेरि जस्तै ब्याङ्कमा नबिल बढ्यो भनेदेखि एनआइसी एसियाको प्राइस आफै बढ्ला, अथवा तपाईँको एउटा ब्याङ्क बढ्यो भने एउटा दुईवटा ब्याङ्क बढ्यो भनेदेखि पछाडिको अरू ब्याङ्कहरूले फलो गर्छन्। बजार चाहिँ जब बुलिस मोमेन्टममा अलिकति राम्रो अप ट्रेन्डमा हुन्छ भनेपछि त्यसपछि तपाईँको खेलाडी लागेकै स्टक नहेरिकन पनि इफेक्टले गर्दा बजारको माहौल सेन्टिमेन्टले गर्दा स्क्रिप्टहरू बढ्ने दिन भनेको चाहिँ एक लेभलको यहाँभन्दा माथि गएपछि आउँछ। अघि मैले भने जुन 2660 भन्दा माथि गएपछि एक लेभलको हो होइन। र त्यसपछि बजारमा अलिकति सबै खालको स्क्रिप्टहरू बढ्ने, हाई क्यापहरू पनि बढ्ने, सबैमा चाहिँ तपाईँको राम्रो गेन गर्न सकिने दिन भनेको चाहिँ 2800 माथि आउँछ जस्तो लाग्छ मलाई आफूलाई पर्सनल्ली। त्यही भएर 2800 तल तपाईँ ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ भनेदेखि नेप्से हेरेर होइन यो पोइन्ट ब्रेक गर्छ अनि गर्छु, यो पोइन्ट ब्रेक गर्छ अनि गर्छु भनेर गर्नु ठिक होइन जस्तो लाग्छ मलाई। 2800 तलको लागि तपाईँको प्लान दुईटा मात्र हुनसक्छ। एउटा भनेको कि त लङ टर्म इन्भेस्टमेन्ट गर्ने, भ्यालु स्क्रिप्टमा जाने होइन, कमर्सियल ब्याङ्क मात्र परेन लङ टर्म भनेर सबै स्क्रिप्ट सेक्टरमा चाहिँ तपाईँको अन्डर भ्यालु स्क्रिप्टहरू अहिलेको टाइममा भेट्टाउन सकिन्छ आजको मितिमा पनि, त्यस्ता स्क्रिप्टहरूमा जाने। अब होइन म चाहिँ सर्ट टर्म ट्रेडिङ गर्छु भनेको जस्तो लाग्छ। 2800 तलको तपाईँको एक्सपेक्टेसन छ, 2800 तल तपाईँले चाहिँ क्यापिटल गेन गर्न खोज्दै हुनुहुन्छ भनेदेखि अलिकति तपाईँको फ्लोर सिटहरू अध्ययन गरेर तपाईँको टप टर्नओभरमा होइन, टप भोल्युममा आएको स्टकहरूलाई चाहिँ अब्जर्भ गरेर ती स्टकहरूमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ नेप्सेको वेबसाइटबाट टप टर्नओभर होइन, टप भोल्युममा आएको स्क्रिप्टहरूको लिस्ट हेर्नु पर्यो। अनि त्यतातिरबाट चाहिँ केही अपरेटर लागेको स्क्रिप्टहरू हुनसक्छ र त्यसमा चाहिँ तपाईँको स्टप लसहरू प्रेस गरेर, टाइट स्टप लसहरू प्रेस गरेर त्यसमा ट्रेडिङ गर्ने हो। 2800 भन्दा तलतिर कमाउने एक्सपेक्टेसन छ भने, त्यहाँभन्दा मासतिर गएपछि कमाउँछु भन्ने एक्सपेक्टेसन छ भने भ्यालुमा रहेको स्क्रिप्टहरू मजासँगले एकुमुलेसन गर्ने बेला हो अहिले। नेप्सेको चार्ट हेरेर यो ब्रेक गर्छ यो गर्छु, यो ब्रेक गर्छ ऊ गर्छु भनेर बस्ने बेला अहिले छैन। नेप्सेको मात्र चार्ट हेरेर बस्ने बेला अहिले होइन। पछिल्लो भिडियो पनि मैले लगभग यही कुरा भनेको थिएँ, अहिले पनि त्यही कुरालाई केही अझ थप मैले एक्सप्लेन गरेँ। नेप्सेको चार्ट त्यही भएर नै मैले चाहिँ तपाईँको खासै भिडियोहरू गरेको छैन, किन भन्दाखेरि नेप्सेको चार्ट एक्सप्लेनेसन अहिले खासै जरुरी मैले तत्कालको लागि देखेको छैन। 2800 माथि गएपछि होइन त्यसपछि हेर्न थालौँला नेप्सेको चार्ट, अहिलेलाई स्क्रिप्ट वाइज हेर्दा बेटर हुन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।